भनिन्छ पानीले शरीरलाई मात्र होइन मनलाई पनि शान्त बनाउँछ। आजको व्यस्त जीवनशैलीमा तनाव, चिन्ता र शारीरिक निष्क्रियता बढ्दै गइरहेको बेला स्विमिङ एउटा खेल मात्र नभई स्वस्थ र सन्तुलित जीवन जिउने प्रभावकारी माध्यमको रूपमा पनि हेरिन्छ। यसले शारीरिक तन्दुरुस्ती, मानसिक शान्ति, आत्मविश्वास र सुरक्षा समेत कसरी बढाउँछ भन्ने विषयमा आज हामी विशेष कुराकानी गर्दैछौँ। यसै विषयमा आफ्नो अनुभव र ज्ञान साझा गर्न आज हामीसँग हुनुहुन्छ अनुभवी स्विमिङ ट्रेनर रितेश खड्का। सबैभन्दा पहिले उहाँलाई हामी मकालु खबरमा स्वागत गरौँ। सर्वप्रथम यहाँलाई स्वागत छ मकालु खबरमा।
हस्, धन्यवाद।
स्विमिङ यात्रा चाहिँ कसरी सुरु भयो, के कुराले चाहिँ प्रेरणा गर्यो स्विमर बन्न?
म चाहिँ पहिला पनि अलिअलि चाहिँ स्विमिङ गर्थेँ। अनि पछि म यत्तिकै जाँदाखेरि चाहिँ म सातो बाटो रङ्गशाला जाँदाखेरि चाहिँ अनि त्यहाँनिर कोचहरूसँग भेटघाट पनि भयो। अनि मेरो मामा चाहिँ त्यही फिल्डमै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई कोचहरूलाई भेटाएर चाहिँ के भनिदिनु भयो भन्दाखेरि के अरे स्विमिङ मेरो भान्जालाई पनि अलिअलि गराइदिनु भन्दाखेरि चाहिँ म चाहिँ यत्तिकै रमाइलोको लागि नै पहिला चाहिँ फर्स्टमा चाहिँ स्विमिङ पुलमा गएको थिएँ। अनि
त्यो बेला चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
म लगभग त्यतिखेर 16 इयर्स जतिको थियो होला, 16 इयर्सको थिएँ। अनि कोचहरूसँग भेट्दाखेरि चाहिँ मैले अलिअलि स्टार्ट गरेँ। अनि गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अलिकति राम्रो छ, यसलाई चाहिँ कन्टिन्यू गर भन्ने टाइपले गर्दाखेरि उहाँहरूकै मोटिभेसनमा चाहिँ अनि मैले कन्टिन्यू गर्दै गएँ। अनि गर्दै जाँदाखेरि चाहिँ पछि अहिले म यहाँसम्म चाहिँ आइपुगेँ। पछि मैले गर्दै जाँदाखेरि चाहिँ मलाई कोचहरूले इन्करेज गर्दै जाँदाखेरि चाहिँ केही गेमहरूमा पनि पार्टिसिपेट गराइदिनु भयो। अनि पार्टिसिपेट गर्दै जाँदाखेरि त्यहाँ पनि ठिकै पर्फर्मेन्स राम्रै भइरहेको थियो। र मेरो मेन्टालिटी चाहिँ म यहाँ स्विमिङ गर्दाखेरि चाहिँ म स्विमर बन्छु अनि त्यसपछि मैले पछि ट्रेनरकै रूपमा अगाडि आउँछु भन्ने टाइप चाहिँ मैले सोचेको थिइनँ। अनि पछि गर्दै जाँदाखेरि चाहिँ मैले केही प्रब्लमहरू पनि हेरेँ स्विमिङको बारेमा अलिकति रिसर्च, त्यसपछि जब आफूलाई आउन थाल्यो मैले अलिअलि केही रिसर्चहरू गर्दै गएँ। जाँदाखेरि चाहिँ स्विमिङको स्कोप भएको तर प्लेटफर्म चाहिँ कहीँ पनि नभएको जस्तो देखेँ मैले। अनि त्यो भइसकेपछि होइन, अब मैले आफूले सिकेको स्किल चाहिँ मैले अरूलाई पनि सिकाउनुपर्छ भन्ने टाइपले गर्दाखेरि चाहिँ मैले त्यहाँबाट लगभग म आफू 18-19 वर्ष हुँदादेखि नै अनि मैले बिस्तारै बिस्तारै ट्रेनिङको फिल्डमा पनि बिस्तारै बिस्तारै हात हाल्दै गएको थिएँ। त्यसरी नै अहिले यहाँसम्म आएँ। फर्स्ट टाइम चाहिँ हामी गाउँबाट आएको मान्छे, कहिलेकाहीँ हामीले गाउँमा खोलातिर पनि अलिअलि खेलिरहेको। अनि यहाँनिर आउँदाखेरि त्यस्तो फर्स्टमा पानीमा डुब्दाखेरि नै चाहिँ डर लाग्ने भन्ने चाहिँ भएको थिएन। मेबी मलाई एउटा इन्सिडेन्ट अहिले पनि के थाहा छ भने मलाई मेरो कोचहरूले पनि एकदम त्यो जेरो लेभलमा पानीमा हात समातेर लिएर जानुपर्ने भएको भए मलाई सिकाउनु हुँदैन थियो होला। तर जाँदाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि म अलिअलि खेल्ने भइसकेपछि उहाँहरूलाई पनि करेक्सन गर्दै जानलाई इजी भएको भएर चाहिँ उहाँहरूले पनि बिस्तारै बिस्तारै गराउनु भयो। अनि त्यो गर्दाखेरि नै अगाडि बढ्न चाहिँ हामीलाई मलाई सजिलो भयो। हामीले चाहिँ टिममै गरिरहेछौँ। यसलाई बिजनेसको मोडालिटीमा जाने भन्दाखेरि पनि अहिले ट्रेनिङ सेन्टरहरू चाहिँ हाम्रो त्यस्तो धेरै छैन। हामीले एउटा एकाडेमीकै रूपमा चाहिँ यसलाई रन गरिरहेछौँ। एकाडेमीकै रूपमा रन गर्नको लागि चाहिँ मेन पावर चाहिन्छ, मेन पावरको लागि इन्कम सोर्सहरू त चाहिन्छ नै। त्यो भएको भएर चाहिँ यसलाई अहिले हामीले बिस्तारै बिस्तारै बिजनेसकै रूपमा पनि अलिकति त्यसलाई ढाल्दै गइरहेको हो। योभन्दा अगाडि हामीले गर्ने सोच चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ अब हामीले स्टार्टिङ फेजमा चाहिँ हामी स्विमिङ पुलमा यत्तिकै बस्दाखेरि ऱ्यान्डमली हेरिरहेको हुन्थ्यौँ। अनि हेर्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ आउने यत्तिकै पानीमा खेल्ने चल्ने जाने भइरहेको थियो। अनि हामीले चाहिँ यसलाई चाहिँ के सोच्यौँ भन्दाखेरि यसलाई चाहिँ एउटा एकाडेमीकै रूपमा चाहिँ एउटा डेभलप गरौँ र यसमा चाहिँ नआउने मान्छेलाई पनि यो स्किल चाहिँ सबैलाई सिकाउँदै जाउँ न त भन्ने टाइपले गर्दै जाँदाखेरि चाहिँ अहिले हाम्रो यो भइरहेछ। अहिले चाहिँ हाम्रो स्पेसल्ली चाहिँ बानेश्वर मात्रै भन्दाखेरि पनि लोकन्थली र पोखरा गरेर 3 ठाउँ चाहिँ हाम्रो अहिले विस्तार गरिरहेछौँ। अहिले हाम्रो टिममा पनि बिस्तारै बिस्तारै सबैजना टिम मेम्बरहरू जोडिँदै जानुभयो, लगभग 10जना जतिको टिम हुनुहुन्छ। उहाँहरू सबैजना जोडिँदै जाँदाखेरि चाहिँ अहिले हामी यहाँसम्म चाहिँ आइपुगेको छौँ। हाम्रो अहिलेसम्मको डाटामा चाहिँ एउटा ब्रान्चबाट लगभग 300 भन्दा माथिले चाहिँ गरिसक्नु भएको छ, लगभग 300देखि 400 जतिले गरिसक्नु भएको छ। अहिले पनि हाम्रो रिसेन्टली एउटा ब्रान्चमा चाहिँ लगभग 60देखि 90सम्म स्टुडेन्ट चाहिँ पर डे चाहिँ हामीसँग क्लास लिन आइराख्नु भएको छ। अहिले हामीले चाहिँ अहिले अफिस जानेहरूको लागि चाहिँ हामीले अफिस जानुभन्दा अगाडि नै बिहान 7 बजेदेखि 10 बजेसम्म क्लासहरू गराइरहेछौँ। र अनि बेलुकाबाट जस्तै स्कुल छुट्टी भएर आइरहेको बच्चाहरूको लागि, फेरि बाबुहरूको लागि भनेर चाहिँ हामीले 3 बजेदेखि बेलुका 8 बजेसम्म नै क्लास चाहिँ कन्टिन्यू गराइरहेछौँ। हामीले चाहिँ हो मेन्टालिटी चाहिँ मान्छेको के छ भने स्विमिङ चाहिँ एकदम लग्जरियस नै भनेर सोचिरहेको हुन्छ होइन, एकदम अलिकति कस्टली नै हुन्छ भनेर सोचिराख्नु भएको छ। तर हामीले चाहिँ नर्मल्ली अहिले लगभग लगभग नेपालको सबैभन्दा हामीले थोरै कस्टमा चाहिँ हामीले स्विमिङ सिकाइरहेछौँ। हामीले चाहिँ जम्मा 14 दिनको क्लासलाई चाहिँ हामीले 7,500मा अहिले गराइरहेछौँ, जसमा चाहिँ तपाईँहरूले स्विमिङको पुलको चार्जदेखि लिएर ट्रेनरको चार्ज पनि त्यहीँभित्र इन्क्लुड गरेर चाहिँ हामीले त्यसरी गराइरहेछौँ। 14 डेजमा चाहिँ हामीले स्विमिङ चाहिँ अहिले गराइरहेछौँ, 7,000मा, 7,500मा गराइरहेछौँ। स्विमिङमा ठ्याक्कै कम्प्लिटली यति नै दिनमा गर्ने भन्ने त हुँदैन, तर हामीले चाहिँ एभरेजमा अहिले जति पनि स्टुडेन्टहरू गराइरहेछौँ उहाँहरूको एभरेज क्यालकुलेसन गर्दाखेरि चाहिँ हामीले 14 डेजमा लगभग 2 विक्समा चाहिँ स्विमिङ कम्प्लिटली गर्न सक्ने भएको भएर चाहिँ हामीले 14 डेजको क्लासलाई चाहिँ हामी बढी फोकस दिएर गराइरहेछौँ। अब कसै कसैलाई चाहिँ 7 डेजको पनि हामीले गराइरहेछौँ, तर हामी अफोर्ड चाहिँ गर्दैनौँ। 7 डेजको क्लास चाहिँ तपाईँको लागि भनेर चाहिँ हामी गर्दैनौँ। 7 डेज चाहिँ हामी कस्तोलाई गराइरहेछौँ भन्दाखेरि जसको चाहिँ टाइमै छैन उसलाई चाहिँ अलिकति फ्लोट र अलिअलि किक ग्लाइडहरू मात्रै गर्ने भयो भने पुग्छ, मलाई पानीसँग अलिकति फ्यामिलियर भए पुग्छ भन्नेहरूको लागि चाहिँ उहाँहरूलाई गराइरहेछौँ। प्लस अर्को भनेको पहिलादेखि नै स्विमिङ गरिराख्नु भएको र उहाँहरूको अलिअलि करेक्सन मात्रै गर्नुपर्ने छ भने उहाँहरूको लागि चाहिँ हामी 7 डेजलाई नै एप्रोच गर्छौँ। नभएदेखि चाहिँ हामीले बेसिक र के अरे बिगिनर्स 0 लेभलको लागि चाहिँ हामीले 14 डेजकै क्लासहरू एप्रोच गरिरहेको छौँ। स्विमिङमा ठ्याक्कै एज लिमिट भन्ने त छैन। हामीले अहिले 4 इयर्सदेखि लिएर हामीले 63 इयर्ससम्मको लागि क्लासहरू गराइरहेछौँ। हामी त्यसमा सक्सेस पनि भएका छौँ। त्यो बिचमा जुनसुकै एज क्याटेगोरीले अनि जुनसुकै वेटकोले पनि स्विमिङ चाहिँ गर्न सक्नुहुन्छ। स्विमिङको धेरै फाइदा छ। लगभग लगभग हाम्रो एक्सर्साइजको हिसाबले पनि स्विमिङ चाहिँ लगभग लगभग स्विमिङको जति एक्सर्साइज अरू कुनैमा पनि हुँदैन। किन भन्दाखेरि चाहिँ हामी स्विमिङ गर्दाखेरि चाहिँ तपाईँको एउटा हेडदेखि लिएर फिङ्गर र टो समेत पनि हाम्रो मुभमेन्ट भइरहेको हुन्छ पानीमा, जहाँ चाहिँ हामीलाई फिल पनि भएको हुँदैन। त्यो हामीले जबरजस्ती गर्नु पर्दैन, अटोमेटिक हामी त्यो सबै मुभमेन्ट भइरहेको भएर एक्सर्साइजको लागि चाहिँ एकदम बेस्ट मानिन्छ। र अर्को कुरा भनेको चाहिँ प्लस अब थेरापीको रूपमा पनि स्विमिङले चाहिँ काम गर्छ। जस्तै थेरापीको रूपमा चाहिँ किन काम गर्छ भन्दाखेरि यहाँ धेरैमा कस्तो खालको पनि आइराख्नु भएको हुन्छ भन्दाखेरि कसैको यो ढाडको नसाहरूको प्रब्लम भएको होइन, कसैको नसा च्यापेको के गर्दाखेरि हामीलाई उठ्न बस्नै अलिकति गाह्रो भइराखेको छ भन्ने टाइपको आउँदाखेरि पनि हामीले यसलाई गर्दाखेरि चाहिँ जो चाहिँ उहाँहरू अन्त गएर थेरापी गरिराख्नु भएको थियो भने अहिले स्विमिङलाई कन्टिन्यू गर्दा चाहिँ उहाँहरूले चाहिँ मैले थेरापी चाहिँ छोडेछ र अहिले चाहिँ म स्विमिङलाई नै अब कन्टिन्यू गर्छु भनेर गरिराख्नु भएकोहरू पनि धेरै छ। प्लस अब वेट लसलाई पनि अलिकति हेल्प गर्यो, किनभनेदेखि हाम्रो थाहा नभइकन गरिने एक्सर्साइज भयो क्या स्विमिङ चाहिँ, यतिकै रमाइलोको रमाइलोमा गर्नुपर्ने गर्ने एक्सर्साइज भयो, त्यसले गर्दाखेरि वेट लसलाई पनि धेरै हेल्प हुन्छ। प्लस अब हाइटहरूको लागि पनि अलिकति अलिकति हेल्प गर्छ स्विमिङले।
हाइट पनि बढ्छ स्विमिङले।
हजुर, स्विमिङले हाइट पनि बढ्छ भनेर चाहिँ स्विमिङलाई चाहिँ कन्टिन्यू गराइराख्नु भएको हुन्छ। वेट लस भयो, अझ अरू भनेको बडी फ्लेक्सिबिलिटी हुन्छ यसले। जस्तै हामीले जिमहरू भयो, अरू अरू एक्सर्साइज गर्दा चाहिँ सर्टेन पार्टको मात्रै गर्छौँ र त्यो पार्ट स्टिफ हुन्छ, तर स्विमिङमा चाहिँ हामीले बडीलाई चाहिँ एकदम फ्लेक्सिबल छोड्दै गर्ने भएको भएर चाहिँ बडी फ्लेक्सिबिलिटी नै एकदम राम्रो हुन्छ। स्विमिङले मेन्टल हेल्थलाई पनि धेरै काम गर्छ। जस्तै तपाईँको पानीमा जाँदाखेरि तपाईँ के हुनुहुन्छ भन्दाखेरि पानीसँग मात्रै डेडिकेटेड भएर जानुहुन्छ। जस्तै तपाईँ पानीभित्र छिरिसकेपछि तपाईँले बाहिरको अरू कुराहरूलाई सोच्दै सोच्नु हुँदैन, त्यो सोच्नै पाउनु हुँदैन क्या तपाईँले। त्यसमा के हुन्छ, तपाईँले जस्ट पानीलाई त्यसलाई मात्रै फोकस गर्नुहुन्छ। तपाईँको किक कसरी चलिरहेछ, ह्यान्ड कसरी चलिरहेछ, मैले कुन बेला ब्रिथ लिने फाल्ने भन्ने कुरालाई मात्रै तपाईँ फोकस हुने भएको भएर चाहिँ मेन्टल्ली अरू कुरा केहीमा डिस्ट्र्याक्ट हुनु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ स्विमिङले मेन्टल हेल्थलाई पनि धेरै हेल्प चाहिँ गर्छ, मेन्टल हेल्थलाई पनि। सो यहाँनिर धेरैजना हामीले देखिरहेको चाहिँ कतिजना के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ हामीलाई म चाहिँ डिप्रेसनको औषधि खाइरहेको छु सर, डिप्रेसनको औषधि गरिरहेको छु होइन, त्यो गर्दाखेरि तपाईँहरूलाई यो स्विमिङ गर्दा कस्तो हुन्छ, डिप्रेसन भइरहेको बेलामा छ भन्दाखेरि हामीलाई झन् हेल्प हुन्छ आउनुहोस् भन्ने गर्दाखेरि चाहिँ कतिले चाहिँ हामीले अहिले पछि चाहिँ गर्दा गर्दै मेडिसिनहरू पनि एकदम कम गरिरहेको छौँ, छोड्यौँ सर भन्ने टाइपको पनि धेरै भनिराख्नु भएको छ। नेपाली सोसाइटीमा अहिले त धेरै डेभलप भइसक्यो, जस्तै हाम्रो जस्तै अब एकाडेमीहरू भयो, स्विमिङ स्कुलहरू धेरै कुरा भएको भएर पनि अलिकति अलिकति डेभलप भयो। नत्र पहिला चाहिँ स्विमिङ भन्ने बित्तिकै कस्तो थियो भने जस्तै लेडिजहरूलाई चाहिँ होइन, हामी चाहिँ अब अलिकति कस्ट्युममा जाँदाखेरि अलिक अनकम्फर्टेबल मान्ने त्यो टाइपकोहरू पनि थियो। अब अहिले त धेरै कुराहरू डेभलप भइसक्यो, प्लस स्विमिङ पुलहरू पनि धेरै खुले, त्यसले गर्दाखेरि पनि धेरै डेभलप भइसकेको छ। र प्लस अब अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि स्विमिङ जानलाई चाहिँ मान्छेलाई कस्तो छ भने अझै पनि सिक्नुपर्छ भन्ने टाइपको चाहिँ छैन, स्विमिङ सिक्न सकिन्छ भन्ने खालको मेन्टालिटी चाहिँ धेरैमा छैन। यसलाई चाहिँ बिस्तारै डेभलप चाहिँ भइरहेछ, पहिलाको भन्दा बेस डेभलप भइरहेछ, तर मेन्टालिटी चाहिँ अझै सबैजनाको स्विमिङ पनि गएर हामीले सिक्न सक्छौँ, जुनसुकै एज क्याटेगोरीको पनि सिक्न सक्छौँ भन्ने खालको जस्तै छैन। अझै पनि तपाईँको हामीले इन्डोरमा जस्तै विन्टरमा पनि क्लासहरू गराउँछौँ। विन्टरमा क्लास गराउँदाखेरि अझै पनि हामीलाई आउने फोन म्यासेजहरू चाहिँ के हुन्छ भन्दाखेरि चिसो पानीमा पनि स्विमिङ गर्न मिल्छ, अहिले यस्तो जाडोमा पनि मिल्छ भन्ने टाइपको चाहिँ भने चाहिँ हामी अरू कन्ट्री भन्दाखेरि चाहिँ लगभग 50 इयर्स ब्याक नै छौँ कि हामी अझै पछाडि छौँ। हामीलाई विन्टरमा क्लास हुन्छ, हिटेड पुल हुन्छ भन्ने खालको अझै पनि हामीलाई थाहा छैन। जस अहिले बिस्तारै चाहिँ यो कल्चर चाहिँ डेभलप चाहिँ भइरहेछ। स्विमिङ पुलमा त्यो धेरैजना खेलिराख्दाखेरि चाहिँ स्विमिङ पुल फोहोर हुन्छ भन्ने मान्छेको एउटा मेन्टालिटी मात्रै हो। नर्मल्ली हामीले चाहिँ केमिकलहरू चाहिँ दिनमा 4 देखि 5 चोटिसम्म हामीले टेस्ट गरिरहेको हुन्छौँ, जसमा जस्तै क्लोरिनहरू चाहिँ मान्छेले धेरै चाहिँ किनभने क्लोरिन चाहिँ पुल सफा गर्नको लागि मात्रै हाल्ने हो भन्ने हुन्छ, तर त्यो चाहिँ हुँदैन। जस्तै डिजिजहरू ट्रान्सफर नहुनुको लागि पनि कस्तो हुन्छ भने हामीले क्लोरिन चाहिँ युज गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि त्यस्तो फोहोरै भन्ने त हुँदैन। त्यो पानी एउटै सर्टेन पानी बसिराख्ने र प्लस अब अरूले चाहिँ धेरै मान्छे खेल्ने भएर त्यस्तो सोच्ने मात्रै हो, नभए त्यस्तो चाहिँ हुँदैन।
हजुर, दिनको कतिचोटि पानी फेर्नुहुन्छ कि या के हुन्छ?
हाम्रो फिल्टर सिस्टम चाहिँ हुन्छ, पानी टोटल्ली त अब फेरिँदैन। हाम्रो बिहान जस्तै बेलुका हामी केमिकल डोजिङ गरिराखेका हुन्छ र बिहान हामी भ्याकुम गर्छौँ। भ्याकुम गर्दाखेरि चाहिँ जति पनि हाम्रो डस्टहरू चाहिँ पुलमा भएको चाहिँ तल बस्छ र हामीले भ्याकुमले फालिदिन्छौँ। अनि अर्को कुरा भनेको हाम्रो फिल्टर सिस्टम हुन्छ स्विमिङ पुलमा चाहिँ। हाम्रो फिल्टर सिस्टम चाहिँ हाम्रो लगभग लगभग पुल चलुन्जेल चाहिँ हाम्रो त्यो फिल्टर सिस्टम चाहिँ रन भइरहेको हुन्छ। त्यस्तो साइड इफेक्टै भन्ने ठ्याक्कै त गर्दैन। अलिकति स्किनहरूलाई चाहिँ कसैको सेन्सिटिभ हुँदाखेरि अलिकति ड्राई हुने टाइपको चाहिँ हुन्छ। अनि प्लस अब घाममा पर्दाखेरि चाहिँ कसैको अलिअलि सनबर्न हुनसक्छ। त्यसको लागि चाहिँ प्रोटेक्सनको लागि चाहिँ हामीले अब जस्तै सनस्क्रिनहरू युज गरेर जान सकिन्छ। अनि जस्तै तपाईँले भन्नुभएको जस्तै अघि हेयरहरू ड्यामेज हुने भन्नुभयो, हेयर ड्यामेज चाहिँ तपाईँले हामीले सबै प्रपर हामीले जुन एसेसरिज चाहिन्छ त्यसलाई चाहिँ हामीले प्रपर युज गऱ्यो भने त्यस्तो चाहिँ हुँदैन। जस्तै अब स्विमिङ क्यापहरू भयो, अब आँखाको लागि स्विमिङ गगल्सहरू हुन्छ, यस्ताहरू चाहिँ हामीले युज गरेर गऱ्यो भनेदेखि त्यस्तो खासै फरक चाहिँ पर्दैन। हाम्रो चाहिँ अलिकति कस्तो छ भने अब आज एक दिन जाने हो स्विमिङ पुल भनिन्छ, गइन्छ, अनि हाम्रो स्विमिङ एसेसरिजहरू चाहिँ एउटा कस्ट्युमभन्दा अरू केही पनि बोकिँदैन। अनि त्यो गरेर जाँदाखेरि चाहिँ अब त्यो पानी डाइरेक्टली त्यो कपालमा परिराख्ने हुँदाखेरि चाहिँ त्यो प्रब्लमहरू हुन्छ। कटनको कपडाहरूमा चाहिँ के हुन्छ भने त्यसले चाहिँ अलिकति डस्टहरू पनि सोच्ने, जस्तै हाम्रो स्वेट पसिनाहरू पनि त्यसले सोच्ने हुन्छ। अनि प्लस अर्को कुरा भनेको चाहिँ त्यसको चाहिँ त्यो भुवाहरू जस्तो रेसा चाहिँ एकदम धेरै निस्किरहेको हुन्छ। त्यसले चाहिँ पानीलाई पनि अनहाइजेनिक गर्ने भएको भएर चाहिँ हामीले कस्ट्युममै चाहिन्छ भन्नुको रिजन चाहिँ त्यो हो। यो कुरा हामीले ठ्याक्कै उस गर्दा चाहिँ देखिँदैन। जब त्यो हामीले फिल्टरहरू खोलेर हेर्दाखेरि चाहिँ फिल्टरमा एकदम धेरै जुन डस्नाहरू बनाउँदाखेरि त्यो कपास जस्तो टाइपको निस्किन्छ नि, हो त्यो टाइपको चाहिँ एकदम धेरै बस्छ। त्यो चाहिँ त्यही भएर कटनको कपडाहरू चाहिँ हामीले त्यस्तो युज गर्नु दिँदैनौँ। नर्मल्ली अहिले अब बिगिनर्स लेभलकै स्टुडेन्टहरू सबै काउन्ट गर्दाखेरि चाहिँ लगभग झन्डै 8000 प्लस चाहिँ हुनुभयो होला अहिले यो 8 वर्ष जतिको पिरियडमा। अझ त्यसमा प्लस अब स्कुलहरू पनि हामीले गराइरहेको हुन्छौँ, स्कुलहरूको पनि क्लासहरू जस्तै स्कुलहरूले गराइदिनु भन्दा पनि गरिरहेको हुन्छौँ। त्यो गर्दाखेरि त धेरै नै भयो, नभएदेखि नि 8000 प्लस चाहिँ पऱ्यो होला। त्यो चाहिँ एकदम प्राउड फिल हुन्छ। जस्तै कतिपय कस्तो हुन्छ भने पानीमा त्यो डाइरेक्टली सावर समेत पनि लिन नसक्ने मान्छेहरू पनि आएर यहाँनिर गरेर जाँदाखेरि चाहिँ एकदम प्राउड फिल हुन्छ। अनि प्लस कतिपय बच्चाहरू चाहिँ अब हामीले गराइरहेको स्टुडेन्टहरू पनि राम्रो गर्नुभएको छ। अनि एकदम जेरो लेभलमा आफूले हात समातेर बोकेर ल्याएर गराएको स्टुडेन्टहरूले पनि पछि कम्पिटिसनहरू खेलिराख्दाखेरि चाहिँ एकदम प्राउड फिल हुन्छ। त्यो चाहिँ मलाई एकदम सम्झिने मोमेन्टहरू भनेको चाहिँ योभन्दा धेरै अगाडि चाहिँ कस्तो स्टुडेन्ट आउनु भएको थियो भन्दाखेरि चाहिँ उहाँ चाहिँ यत्तिकै ऱ्यान्डमली स्विमिङ पुलमा जानुभएको रहेछ, जस्तै फ्यामिलीसँगै जानुभएको रहेछ। अनि उहाँको छोराहरू चाहिँ राम्रो खेल्ने हुनुहुँदो रहेछ क्या। अनि उहाँहरूले चाहिँ यत्तिकै सकिन्छ सकिन्छ भनेर 6 फिटमा एकैचोटि हालिदिनु भएको छ क्या, जो चाहिँ उहाँ चाहिँ स्विमिङको आइडिया नभएको जेरो लेभलको मान्छेलाई चाहिँ हालिदिनु भएको छ। अनि उहाँ चाहिँ त्यतिखेर ड्राउन हुनुभएछ, भनेको अलिक सिरियस केस जस्तो नै भएछ। अनि पछि उहाँले चाहिँ धेरै ठाउँमा चाहिँ स्विमिङ पुलहरूलाई धेरै ठाउँमा इन्क्वायरी लिनुभएछ, कहाँ गर्ने कहाँ गर्ने भन्दाखेरि पछि मेरोमा आइपुग्नु भएको थियो। उहाँ आउँदाखेरि मैले उहाँलाई पुलमा पानीभित्र राख्नको लागि मात्रै मलाई 2 दिन टाइम लागेको थियो। चेन्ज गरेर आउनुहुन्थ्यो, बाहिर बस्दिनुहुन्थ्यो। अनि मलाई आज डर लाग्यो म जान्छु भन्नुहुन्थ्यो। उहाँलाई मलाई पानीभित्र पुलभित्र लिएर आउन मलाई 2 दिन टाइम लागेको थियो। तर उहाँले चाहिँ पछि लगभग 14 डेजमा चाहिँ पुरै कुरा लेन्थ कम्प्लिट नगरे पनि जस आधी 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 गर्दै भने गर्ने हुनुभएको थियो। अनि मलाई त्यो उहाँभन्दा पनि बढी खुसी चाहिँ मलाई लागेको थियो। त्यो मुमेन्ट चाहिँ एकदम मलाई याद छ। हजुर, पानीसँग डराउने मान्छेहरू चाहिँ धेरैजना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि स्विमिङ पुलमा गइसकेपछि चाहिँ हामीले डाइरेक्टली स्विमिङ गर्ने हो, मलाई चाहिँ केही पनि आउँदैन, नआउने भएपछि चाहिँ म डुब्छु पानी खान्छु भन्ने खालको मेन्टालिटी चाहिँ सबैजनामा हुन्छ। अझ यो किड्सहरूमा भन्दाखेरि पनि एडल्टहरूमा त्यो धेरै हुन्छ। तर स्विमिङ पुलमा चाहिँ एउटा प्रपर ट्रेनरको साथ चाहिँ तपाईँहरू जानुभयो होइन, अब आउनुभयो भने हामीसँगै पनि आउनुभयो भने हामी चाहिँ तपाईँलाई स्विमिङ पुलमा कसरी जाने अनि स्विमिङ पुलमा कसरी इन्टर गर्ने, गइसकेपछि त्यहाँनिर कसरी हिँड्नेदेखि लिएर सबै कुरा चाहिँ ट्रेनरले एक एकवटा स्टेपमा गाइड गर्दै जानुहुन्छ।
तपाईँलाई एउटा एउटा स्टेप गराउँदै जानुहुन्छ। जस्तै हामीले पढ्दाखेरि पनि स्टार्टिङमा हामीले क ख पढ्छौँ, त्यसपछि अरू पढ्दै जाँदाखेरि हामी पढ्ने भएको हो। हामीले स्विमिङको पनि त्यस्तै नै हुन्छ। जस्तै आउनुभयो भनेदेखि चाहिँ एउटा एउटा स्टेपमा कसरी पानी पुलभित्र जाने, कसरी हिँड्ने, कसरी ब्रिथ होल्ड गर्ने, सबै कुरा एउटा एउटा स्टेपमा चाहिँ ट्रेनरहरूले बिस्तारै इजी वेमा चाहिँ तपाईँहरूले लिएर जानुहुन्छ। त्यसमा चाहिँ त्यस्तो डर मान्नुपर्ने केही पनि हुँदैन। मेन स्विमिङ गर्दा ध्यान दिनुपर्ने कुरा भनेको त सेफ्टी नै हो। जस्तै कतिपय चाहिँ कस्तो पनि भइरहेको हुन्छ भन्दाखेरि ट्रेनरहरूले ट्रेनिङ गराइराख्नु भएको हुन्छ, अनि त्यसपछि सानो सानो कुराहरू चाहिँ हेरिदिनु हुँदैन कि। अब कोही कोही बेला के हुन्छ भने फ्लोट गरिराख्नु भएको हुन्छ, फ्लोटमा ल्यान्डिङ हेरिदिनु हुँदैन। जहाँ कि मान्छेलाई फ्लोट गर्न आएपछि फ्लोट मात्रै गर्न आएर होइन, उसलाई उठ्न पनि सक्नुपर्ने हुन्छ। त्यस्तो कुराहरू सानो सानो कुराहरू मिस्टेकहरू चाहिँ हेरिदिनु नहेरिदिनु हुँदाखेरि चाहिँ सिक्नेलाई पनि धेरै गाह्रो हुन्छ। प्लस अब अलि डिप साइडतिर जाँदाखेरि प्रपर खालको ट्रेनरहरू हुनु भएन भने चाहिँ उहाँहरूलाई चाहिँ जस्तै डिपबाट कहिलेकाहीँ बिचमा अड्किँदाखेरि लिएर आउन उस गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुने र त्यो बेला चाहिँ अलिकति रिस्क हुने कन्डिसन हुन्छ। त्यही भएर सेफ्टीलाई चाहिँ एकदम फर्स्ट ध्यान दिनुपर्छ। तपाईँहरूलाई डर लाग्छ, एकदम आफ्नो टाइम छ, कम्फर्टेबल हुनुहुन्छ भन्दाखेरि भने चाहिँ हामीसँग चाहिँ हाम्रो अहिले हामीले 3वटा लोकेसनमा हामीले स्विमिङ क्लासहरू गराइरहेका छौँ। हाम्रो ट्रेनरहरू पनि प्रायः सबैजना सर्टिफाइड ट्रेनरै हुनुहुन्छ, एक्सपिरियन्स भएको ट्रेनरहरू नै हुनुहुन्छ। उहाँले धेरै स्टुडेन्टहरूलाई गराइसक्नु भएको छ, बच्चादेखि लिएर एडल्टसम्मलाई गराइसक्नु भएको छ। तपाईँहरू एकदम ढुक्क भएर चाहिँ हामीसँग चाहिँ जोइन हुन सक्नुहुन्छ। जस्तै हाम्रो चाहिँ मेन चाहिँ अब बानेश्वरमा भयो, लोकन्थली र पोखरा तिनै ठाउँको त्यो एरियालाई आफ्नो एरिया नजिक पर्ने छ भनेदेखि चाहिँ जोइन हुनुभयो भने ढुक्क नडराइकन आनन्दले आउनुभयो हुन्छ। त्यस्तो धेरै सोच्नै पर्दैन, एउटा एउटा स्टेप गर्दै कोचहरूले मजाले गाइड गर्नुहुन्छ, तपाईँहरू आएर जोइन गर्नुभयो हुन्छ। फ्युचर त सेक्योर नै छ स्विमिङमा, किनकि नेपालमा त्यस्तो धेरै प्रपर वेमा गराउने ट्रेनरहरू एकदम कमै मात्रामा हुनुहुन्छ। त्यो भएको भएर पनि तपाईँहरू डेडिकेटेड भएर स्विमिङकै फिल्डमा गरिराख्नुहुन्छ भने फ्युचर चाहिँ छ, गर्न सकिन्छ। किनकि अहिले सिक्ने मान्छेहरू लगभग हाम्रो नेपालमा त 80% मान्छेलाई त स्विमिङ आउँदैन। झन् काठमाडौँको उसमा हेर्ने हो भने त लगभग 90% मान्छेलाई नै स्विमिङ आउँदैन, किनकि यहाँ खोला छैन, पोखरी छैन, कहीँ केही छैन। त्यो भएको भएर नै मान्छेलाई स्विमिङ आउँदैन। त्यही भएर यहाँ त अहिले बच्चाहरू पनि अब जस्तै खेल्ने ठाउँहरू हुँदैन, फ्री टाइमहरू हुँदैन होइन, जतिखेर मोबाइल चलाइराख्ने हुन्छ। त्यो भएको भएर पनि अब ट्रेनिङ गर्ने मान्छेको कमी चाहिँ हुँदैन होइन, धेरै छ। अहिले स्कुलहरूमा पनि स्कुलले गराइरहेको हुन्छ, अनि धेरै छ। त्यो भएको भएर प्रपर वेमा तपाईँहरू डेडिकेटेड भएर चाहिँ एउटा प्रपर कोच नै बन्छु भन्ने टाइपले गर्नुभयो भने त्यस्तो धेरै गाह्रो चाहिँ छैन। अब होइन म अलिअलि पार्ट टाइम गर्छु, 1-2 घन्टा गर्छु, आयो भने गराउँछु, नआए गराउँदिनँ भन्ने टाइपको हुनु भने चाहिँ त्यो चाहिँ काम छैन। नभए डेडिकेटेडै भएर चाहिँ एउटा एकै ठाउँ बसेर म राम्रो गराउँछु राम्रो भन्ने चाहिँ फ्युचर राम्रै छ। रिस्क चाहिँ हामीलाई चुनौतीहरू चाहिँ के छ भन्दाखेरि जस्तै हामीले पहिला चाहिँ नै भइरहेको जस्तै हाम्रो बच्चाहरू पनि अब 6 महिना हामीले गराइरहेको हुन्छ, उनीहरूले नर्मल खेलिरहेको हुन्छ, राम्रै खेल्ने भएको हुन्छ। अनि पछि 6 महिना चाहिँ ग्याप हुँदाखेरि चाहिँ अनि फेरि जेरो लेभलमै पुग्ने त्यो टाइपको कन्डिसनहरू चाहिँ थियो। अहिले चाहिँ नेपालमा बिस्तारै हिटेड पुलहरू पनि एउटा दुइटा खोलिरहेको छ। अनि हामी चाहिँ स्विमिङ क्लासलाई चाहिँ हामी कन्टिन्यू नै गराइरहेछौँ। अहिले हामी विन्टरमा पनि कन्टिन्यू गराइरहेछौँ हिटेड पुलमा, र प्लस अब समरमा त हामीले अब आउटडोर पुलहरूमै गराइरहेछौँ। त्यसमा चाहिँ तपाईँ जब हामी अहिले जुन इन्भाइरोमेन्टमा जुन टेम्परेचरमा बसिरहेछौँ, लगभग लगभग हाम्रो 28-29कै टेम्परेचर हुन्छ। त्यो चाहिँ पानीको टेम्परेचरदेखि लिएर पुलभित्रको इन्भाइरोमेन्टले एउटा अहिले समरको जस्तै भाइब्स आउने हुन्छ। अनि हामीले चाहिँ त्यहीँनिर नै गराइरहेको हुन्छ। त्यसमा चाहिँ पानी पनि लगभग तपाईँको 25 डिग्रीभन्दा माथि नै हुन्छ। कम्पिटिसनमा चाहिँ पहिला हामीले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ इन्टर स्कुल कम्पिटिसनहरू चाहिँ धेरैले गरिरहेको थियो। त्यतिखेर चाहिँ हाम्रो स्पेसल्ली किड्सलाई नै मात्रै क्लासहरू भइरहेको हुन्थ्यो। त्यो बेला कोभिडभन्दा अगाडिसम्म चाहिँ तपाईँको ट्रेन्ड थिएन स्विमिङ, एडल्टहरूले गर्ने भन्ने ट्रेन्ड थिएन। कसै कसैले बच्चाहरू लिएर आउँदाखेरि चाहिँ म नि बाबुसँगै गर्छु भनेर कसै कसैले जोइन गर्नुहुन्थ्यो, नभए त्यस्तो धेरै ट्रेन्ड चाहिँ थिएन। त्यति बेला बच्चाहरू मात्रै भइराख्दाखेरि चाहिँ अनि हामीले इन्टर स्कुल कम्पिटिसनसम्म चाहिँ हामीले गराइरहेको थियौँ। र अर्को अलिकति प्रब्लमहरू चाहिँ कस्तो छ भन्दाखेरि बच्चाहरूलाई लिएर आइराख्दाखेरि पनि कस्तो हुन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ कन्टिन्यू ट्रेनिङै गराउँछु भन्ने चाहिँ हुँदैन क्या। मान्छेहरूले कस्तो भने आउनुहुन्छ, गराउनुहुन्छ, अनि गराउँदाखेरि कस्तो हुन्छ भने अब 12 दिनको क्लास छ भने 12 दिनमा मेरो बच्चाले खेलिहाल्यो, अलिअलि फ्लोट हुने भयो, अब जस नडुब्ने भयो, यति भयो मलाई पुग्यो भन्ने टाइपको हुन्छ। कन्टिन्यू क्लास चाहिँ रन गराउनु हुँदैन। जस्तै अब कसैले 14 दिन गराउनु भने 14 दिन मात्रै गराइदिनुहुन्छ कि, अब त्यसलाई कन्टिन्यू भयो, त्यो बच्चाले राम्रो गर्दै जाने हो र पछि गेमहरू पनि पार्टिसिपेट हुने। अब 14 दिन मात्रै गरिसकेको हुन्छ, 14 दिनमा नडुब्ने भयो मलाई पुग्यो सर भनेर छोडिदिनुहुन्छ। अलिकति प्रब्लम चाहिँ त्यो छ। एउटै एउटै बच्चाले चाहिँ कन्टिन्यू खेलिराख्नु चाहिँ पाएको छैन कि। अब स्कुल भन्यो के भन्यो के के रिजन देखाउनुहुन्छ, त्यही भएर चाहिँ गर्नुभएको छैन।
त्यो भयो भने चाहिँ राम्रो हुन्छ। यो त्यस्तो चाहिँ अहिलेसम्म केही पनि छैन। हामी गभर्मेन्ट उसमा चाहिँ हामी केही गरेका छैनौँ। जति पनि गर्नुपर्ने चाहिँ हामीले आफ्नै पर्सनली उसबाट नै गरिरहेको छौँ। गभर्मेन्टबाट त्यस्तो हेल्प नै भन्ने चाहिँ त्यस्तो चाहिँ छैन।
गरिदियोस् भन्ने लाग्दैन?
गरिदियोस् भन्ने चाहिँ लाग्छ।
कुन कुन कुराहरूमा?
जस्तै हामीलाई चाहिँ कस्तो हुन्छ भने अब यो कोचिङकै लाइनमा पनि कस्तो हुन्छ भने हरेक कुराहरू अपग्रेड भइरहेको हुन्छ। हामीले चाहिँ अब एउटै कुराले गराइरहेको, ट्रेडिसनल टाइपले गराइरहेको नि हुनसक्छ होइन। यस्तो कुराहरूमा हामीलाई पनि टेक्निकल कुराहरूमा अलिकति अपग्रेड गरिदियो हुन्थ्यो भन्ने हो। अब इन्फ्रास्ट्रक्चरहरू अलिकति भइदियो भनेदेखि, जस्तै हिटेड पुलहरू गभर्मेन्टले पनि हामीले युज गरेर गराउन पाइयो भनेदेखि हामीलाई पनि अझ सजिलो भन्ने हुन्छ। अब प्लस भनेको चाहिँ अब हामीलाई नै अब टेक्निकल्ली रूपमा चाहिँ यस्तो अब ट्रेनिङहरू हामी आफैलाई पनि ट्रेनिङ अब सेमिनारहरू यस्तो चाहिँ गरिराखेको भएदेखि चाहिँ कोचहरू हाम्रो हामी लगायत अब हाम्रो भएको कोचहरू पनि अझ अपग्रेड हुन पाउँथ्यो भन्ने चाहिँ लाग्छ। स्विमिङ भनेको फिजिकल्ली मेन्टल्लीदेखि लिएर हरेक कुरामा बेस्ट एक्सर्साइज पनि हो। तपाईँहरूलाई चाहिँ स्विमिङ भनेको स्विमिङ गर्नको लागि कम्पिटिसनमै जानको लागि मात्रै स्विमिङ होइन कि तपाईँहरूलाई आफ्नो हेल्थ कन्सियस हुनुहुन्छ भनेदेखि चाहिँ आफ्नो हेल्थको लागि पनि एटलिस्ट हामी सबै कुरा छोडेर अरू अरू कुरामा कति धेरै टाइम स्पेन्ड गरिरहेको हुन्छौँ होइन। यसलाई हामीले पर डे हामीलाई 1 आवर पनि चाहिँदैन, 45 मिनट्स मात्रै स्विमिङलाई दिनुभयो भनेदेखि होइन 6 मन्थसम्म होइन 1 इयरसम्म तपाईँहरूले रेगुलर स्विमिङ गर्नुभयो भने तपाईँहरूलाई अरू कुनै पनि एक्सर्साइजको लागि त्यस्तो जानु पनि पर्दैन। त्यही भएर स्विमिङलाई चाहिँ सबैजनाले कन्टिन्यू गरिदिनु भयो भनेदेखि चाहिँ अझ बेस्ट भनेर भन्छु म चाहिँ। र प्लस अब आफ्नो नानी बाबुहरूलाई पनि पछि गरिहाल्छ नि भन्ने टाइपले भन्दाखेरि पनि एउटा सर्टेन एजमै गराइदिनु भयो भनेदेखि अझ सजिलो हुन्छ र अझ कन्टिन्यू चाहिँ भइदिइराख्यो भने राम्रो।